काली गण्डकी नदी तटमा पर्ने रामपुर स्थित खैरेनी सामुदायिक वनको क्षेत्रफल पाल्पामै सबैभन्दा थोरै हो। यही वन प्रकृतिको कुचिकार गिद्धको बसोबास स्थल बनेको छ। पर्यटकीय तथा धार्मिक हिसाबले महत्त्वपूर्ण रहेकाले समुदायको सक्रियतामा गिद्ध पार्क, जङ्गल प्रवेशद्वार र वन क्षेत्रमा पैदल मार्ग, गिद्ध हेर्ने मचानको व्यवस्थाले आकर्षण बढाएको छ।
आहारको हिसाबमा सिनोहरू मरेको हुन्छ, त्यसलाई नगाडेर बरु बिमासित समन्वय गरेर यहाँ ल्याउने वातावरण मिलाइयो भने यहाँको हिसाबमा सबैभन्दा धेरै नेपालको अथवा चाहिँ पाल्पाको हिसाबमा हामीले चाहिँ एउटा प्रतिनिधित्व गर्न सक्छौँ।
वनलाई नदीले चारैतिरबाट घेरेको छ। खैरेनी वनको सुन्दर दृश्यले सबैको मन लोभ्याउँछ। यहाँका उपभोक्ताले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी गिद्ध संरक्षणका साथै पर्यटन विस्तारको काम अगाडि बढाएका छन्। वन क्षेत्रलाई पशुपन्छी संरक्षण, धार्मिक दृष्टिकोणले काम गर्ने र पर्यटन विकास गर्ने गरी 3 भागमा विभाजन गरेर विकास गर्ने गरी योजनाबद्ध रूपमा काम अघि बढेको छ।
गिद्धहरूलाई खाने व्यवस्था गर्नुपर्दो रहेछ भन्ने कुरा बुझ्यौँ र एउटा आहार केन्द्रको व्यवस्था गरेका छौँ। त्यसपछि यिनीहरूलाई वासस्थानको आवश्यकता पर्छ भनेर ठुला ठुला रुख र सिमाल प्रजातिका रुखहरू नकाट्ने निर्णयका साथ हामी चाहिँ लागेका छौँ।
खैरेनी सामुदायिक वनमा जटायु अवलोकन स्थल, जटायु पार्क, वन व्यवस्थापन, चौतारी निर्माणमा डिभिजन वन कार्यालयले पनि सहयोग गरेको छ। कालीगण्डकी करिडोरबाट नजिकै पर्ने हुँदा पर्यटकीय सम्भावना प्रचुर छ। लुम्बिनी प्रदेश सरकार र रामपुर नगरपालिकाको साथ सहयोग भयो भने यस क्षेत्रलाई बर्ड सेन्चुरी घोषणा गरेर अघि बढ्ने डिभिजन वन कार्यालयको योजना छ।
नेपालमा दुर्लभ रहेको गिद्धहरूको वासस्थान रहेको क्षेत्र छ। यो क्षेत्र चाहिँ हामीले अझ बर्ड सेन्चुरीको रूपमा घोषणा गर्न सकियो भने चाहिँ पर्यापर्यटनको दृष्टिकोणले र त्यहाँको पारिस्थितिकी प्रणालीले समेत टेवा पुग्ने हुनाले चाहिँ स्थानीय तह विभिन्न सरकारवालाको निकायको सहयोग भयो भने हामी डिभिजन वन कार्यालय चाहिँ यो बर्ड सेन्चुरी घोषणा गर्नको लागि एकदम तयारी अवस्थामा छौँ।
विश्वमा पाइने 23 प्रजातिका गिद्धमध्ये 14 प्रजाति सङ्कटापन्न छन्। 9 प्रजातिका गिद्ध पाइने नेपालमा 6 प्रजातिका यही सामुदायिक वन क्षेत्रभित्र भेटिएका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर नगरपालिका, पाल्पा।